गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुर आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला है। आज चाहिँ छक्कै पर्नु भयो होला, म मेरो रुमको अगाडिबाट मैले भिडियो स्टार्ट गरेको छु, किनभने बोजू आइसक्नु भएको छ हिजो हस्पिटलबाट, तर अहिले पनि एकदम ठिकै चाहिँ हुनुहुँदैन है। अनि बोजू चाहिँ एकदमै विक हुनुभएको छ हो। सो बोजूको लागि चाहिँ प्रे गरिदिनुहोस् होला हजुरहरूले। अनि माथि किन नसुतेको भनेर क्वेसन गर्दाखेरि चाहिँ बोजूलाई चाहिँ मैले सबै खानाहरू दिएर पनि दबाईहरू दिएर पनि सुताएर चाहिँ म हिजो आएको होइन, किनभने म माथि सुत्नु चाहिँ सोफामा सुतौँ भन्यो भने अर्को बोजूले सुत्नु दिँदैन, अनि उतापट्टि सोफामा सुतौँ भन्यो भने सानो भएर म सुत्नै सक्दिनँ कि। अन्त त्यही भएर बोजू त्यस्तो डरलाग्दो पनि छैन, आफै उयो वासरुमहरू जानु चाहिँ सक्छ हो। अनि त्यही भएर चाहिँ म तल आएर सुतेको, किनभने म पनि कति दिन भएको थिएँ होइन नि त, कति दिन भएको थियो नि त राम्रो सुत्नु नपाएको होइन। अनि त्यही भएर चाहिँ हिजो चाहिँ म मजाले सुतेँ। हिजो चाहिँ म यताको कति 10:30, 10, 10:30मै सुतेको म हिजो हो, किनभने आज 7 बजी पनि उठ्नु पर्थ्यो। अन्त त्यही भएर सो किप वाचिङ। आजको वेदर भन्नुपर्दा त यस्तो छ साथीहरू होइन, घाम आउँदैछ अलिअलि गर्दै। अन्त के पो अरे त्यो हो, मैले त सपनामा त पुरा स्नोफल भएको देखेको थिएँ हो यहाँनिर। अब जिन्दगीमा मैले स्नोफल भएको कहिले पनि देखेको छुइनँ, रियल आफ्नो आँखाले टिभीतिर त देखेको छु होइन। अनि म त कस्तो खुसी भइरहेको थिएँ अरे, कस्तो जाडो भइरहेको थियो अरे हो, त्यस्तो देखेको थिएँ सपना। अन्तखेरि एक प्रकारको फिल हुन्छ नि, अब घरहरूको यादहरू आउँछ नि त्यस्तो हुँदाखेरि। सो म भित्र पसिहाल्छु ल। सो हजुरहरू म भित्र आइसकिसकेको छु हो। अनि दुईजना बोजू सुतिराख्नु भएको छ, एकजना बिमारी बोजूले चाहिँ अलिकति, ठुलो बोजूले चाहिँ अलिकति आँखा खोलिराख्नु भएको थियो। कस्तो हुनुहुन्छ भनेर सोधेको थिएँ, ठिकै छु भनेर भन्नुहुँदै थियो होइन। हेर्नु न घाम बर्तन खोलिहाल्छु म। ओके, सो अब म ब्रेकफास्ट बनाइदिइहाल्छु, फटाफट बोजूलाई ब्रेकफास्टहरू बनाएर दिइहाल्छु हो। अन्त चाहिँ किनभने बोजूको दबाई पनि छ होला, सो त्यही भएर म हजुरहरूलाई आफ्टर ब्रेकफास्ट भेट्छु ल। सो हजुरहरू मैले सनासनिक्क बनाइदिइसकिसकेको छु हो। बोजूहरू चाहिँ भित्रै हुनुहुन्छ। अन्त अब म बोजूको दबाईहरू ल्याउनु जानुपर्छ हो, अनि अलिअलि सामानहरू पनि ल्याउनु जानुपर्छ, बोजूले जानु भनेर भनिरहेको छ होइन। सो किप वाचिङ साथीहरू, हेर्दै गर्नुहोस् है। सो हजुरहरू म चाहिँ अब लुगा फेर्नु गएको हो, लुगा फेरेर आएर बोजूको दबाई ल्याइदिएर सिधै सुपर फार्म गएर सामानहरू लिएर आउनेछु होइन। हेर्नु न बादल लागिरहेको छ, घामै लागेको छैन, तर एकछिन मात्रै हो यो बादल भत्किहाल्छ हो। सो हेर्दै गर्नुहोस् है साथीहरू। सो हजुरहरू म चाहिँ लुगा फेरेर पनि निस्किसकेको हो। कस्तो निन्द्रै नपुगेको जस्तो भइरहेछ, मन बेचैन भइरहेको छ, के भएको थाहा छैन। ए म भमौरा के के पौले के के भन्दो रहेछ, चिलचक जस्ताले त है। सो साथीहरू हजुरहरूलाई म अहिले एकैचोटि सुपर फार्मतिर गएर भेट्छु होला ल साथीहरू। So keep watching. So हजुरहरू गाडीलाई यहाँ राखिदिन्छु, म पहिला यहाँ क्लिनिक गइहाल्छु, क्लिनिक गएर बोजूको दबाई लिएर आउँछु दुइटा हो। अनि दबाई लिएर आएर त्यहाँबाट सुपर फार्म गएर सामानहरू लिएर आउँछु। अस्ति आएको क्लिनिक क्या, यहाँनिर म आएको क्लिनिक। सो खुल्ला छ कि छैन, बोजूले त खुल्लै हुन्छ भनेर भन्नुहुँदै थियो। सो म पसिहाल्छु है त है हजुरहरू। सो म यहाँ वेटिङ गरिरहेको छु डक्टरको। अब डक्टरले यसमा स्ट्याम्प लगाएर मात्रै दबाई दिनुहुने रे। So keep watching. So हजुरहरू म निस्केको दबाई त पाएन, सन्डेसम्म वेट गर्नु भनेर भन्नुभएको छ हो। अनि दबाई पाइनँ, अब चाहिँ म निस्केको, अब म सुपर फार्म जाने, सामानहरू लिएर बोजूले सामानहरू सबै लिएर आउनु भनेर भन्नुभएको छ। सो हजुरहरूलाई अब म एकैचोटि सुपर फार्म पुगेर भेट्छु त ल। मलाई मेरो मायाले वेट गरिरहेको छ है। सो हजुरहरू मेरो लिस्ट यहाँ छ अनि सामान यहाँ छ। यहाँ चाहिँ अब म सामानहरू लिँदैछु होइन, मिल्कहरू लिएँ अनि अन्डाहरू पनि लिनु छ। सो हजुरहरूलाई म एकैचोटि घर पुगेर भेट्छु ल।
सो हजुरहरू, मैले यत्रो सामान लिएर घर आइपुगिसकेको छु। अब म सानकसिनिक बनाएर थन्का मन्का गरेर चाहिँ खानाहरू बनाउनुपर्छ, बोजूलाई खानाहरू बनाएर दिनुपर्छ हो। अनि हेर्दै गर्नुहोस् होला है। सो हजुरहरू, मैले चाहिँ यहाँनिर फ्रेन्च फ्राई बनाउँदैछु होइन। अनि यहाँ मैले सब्जी बनाएँ हो। अनि यहाँनिर ब्रेड तताएँ। अब लन्च गर्ने टाइम भयो नि त, 12 बज्यो हो। So keep watching. So हजुरहरू, बोजूलाई मैले दिइसकेँ, दुईजनाले नै खाइसक्नुभयो। अब मेरो पालो, अब म खान्छु। यो साथीहरू खाइसक्यो हो। अब चाहिँ म सानकसिनिक बनाउँछु, डल्ले सानकसिनिक बनाउँछु अनि भेट्छु हजुरहरूलाई। So keep watching. So हजुरहरू, मैले सिनिक्क बनाइदिइसकिसकेको छु। बोजूहरू पनि सुतिसक्नु भइसकेको छ हो। अब म पनि जान्छु, मैला लगेर गएर नुहाइधुवाइ गर्छु हो। अनिदेखि सुतेर उठेर भेट्छु हजुरहरूलाई ल। तबसम्म हेरिदिँदै गर्नुहोस् है। सो हजुरहरू, अब म निस्केको होइन, अनि कपाल नबानेको उयो भएर ज्यादा झरेर अन्त अब निस्केको। बोजूहरू के गर्नुहुँदैछ म हेर्छु होइन, सुतिराख्नु भएको होला सायद, घाम भने यस्तो छ होइन। अन्त त्यही हो, अब माथि पुगिहाल्छु ल। सो साथीहरू, म भित्र आइसकिसकेको छु। बोजूहरू सुतिराख्नु भएको रहेछ दुईजनै हो। अन्त अब बोजूलाई म दबाई दिइहाल्छु। सो एकछिन बस्छु, हेर्दै गर्नुहोस् है। साथीहरू, यो बिमारी बोजूले वाक्कै लगाएर पनि बिचरा अर्को बोजू बिमार भएको होला हौ, वाक्कै लाउँदैछ हेर्नु न। अब मलाई त लगायो लगायो, बिचरा बोजूलाई पनि वाक्कै लाउँदैछ हो। अन्त अहिलेसम्म सताएको सताएकै सताएको सताएकै छ। सो साथीहरू, म भिडियोलाई यहीँसम्म राख्दै होइन, फेरि भेट्नेछु भोलिको भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि आजको मेरो दिनभरको एक्टिभिटिज हजुरहरूले हेरिहाल्नुभयो र बोजू पनि आइसक्नु भइसकेको छ हिजो हस्पिटलबाट है। अनि हिजो त पुरा खाप्रो खुप्रो घट्नु भएको थियो, अन्त अहिले चाहिँ बोजूले मजाले खानु हुँदैछ होइन। अनि बोजूको लागि तपाईँ पनि प्रे गरिदिनुहोस् होला, दुईजनै बोजूको लागि। सो म भिडियोलाई यहीँसम्म राख्दै फेरि भेट्नेछु भोलिको भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भने उहाँले पनि सब्सक्राइब अनि लाइक कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला भन्दै सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला है। अनि मेरोबाट धेरै धेरै माया छ हजुरहरूलाई। Good night.